आज चाहिँ म हजुरहरूलाई एसियाटिक लिलीको यहाँ बल्ब ग्रो गरेको भिडियो हजुरहरूलाई यहाँ सेयर गरिरहेको छु। र यो चाहिँ लास्ट इयरको फ्लावर हो मेरो, हेर्नुहोस् यस्तो मजाले भएको थियो। र यो हेर्नुहोस्, यहाँ बल्ब चाहिँ यस्तो खालको छ, यस्तो हुन्छ। यो एसियाटिक लिलीको बल्बहरू चाहिँ मैले सबैले निकालेर चाहिँ, पुरानो बल्बहरू निकालेर चाहिँ यहाँ मैले रिपोट गर्न नै लागेको छु र हजुरहरूलाई पनि भिडियो सेयर गरिरहेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र मैले अघि नै भनिहालेँ हजुरहरूलाई, आज म एसियाटिक लिलीको बल्ब चाहिँ ग्रो गरेको भिडियो हजुरहरू माझ लिएर आएको छु भनेर। र यहाँ देख्नुहुँदैछ यो बल्बहरू चाहिँ अहिले चाहिँ टुसाहरू आइसकेको छ है। लास्ट इयर हाम्रो बल्ब सकेपछि चाहिँ हामीले, फ्लावर सकेपछि चाहिँ बल्ब हामीले यसलाई चाहिँ सेभ गरेर राख्नुपर्छ है। त्यही सेभ गरेको बल्बहरू चाहिँ अहिले चाहिँ टुसा आइसकेको छ र यसलाई फेरि म नयाँ न्यू सोइलमा चाहिँ यहाँ ग्रो गरेको भिडियो हजुरहरूसँग यहाँ म देखाइरहेको छु। र सोइलमा मैले लिएको छु यहाँ गार्डन सोइल एक भाग छ है, अनि पत्ताको खाद हालेको छु, अनि गोबर अनि सेन्ड पनि अलिकति मिसाएको छु, किनभने पानीको निकासीको लागि सेन्ड एकदमै राम्रो हो। र कोकोपिटको बदलीमा चाहिँ मैले पत्ताको खाद हालेको छु, यति मिक्स गरिवरी निमखली अनि साफ पनि मिसाएर चाहिँ यो सोइल तयार पारेको। र सोइल मैले पटमा हालिसकेको छु। हेर्नुहोस् है, यस्तो प्रकारको सोइल चाहिँ एकदम भुरभुरा खालको भयो भने हाम्रो पछि गएर लिलीको बल्बहरू एकदमै मजाले ग्रो हुन्छ अनि फ्लावर पनि राम्रो हुन्छ है। र यस्तै प्रकारले यहाँ मैले हेर्नुहोस् यो लिलीको बल्बहरू चाहिँ सबै नै निकालिसकेको छु है। यहाँ हेर्नुहोस्, यो चाहिँ हो एसियाटिक लिलीको बल्ब। र टाइगर लिलीको बल्ब पनि छ मेरोमा, तर टाइगर लिलीको चाहिँ अलिकति टुसा आएको छैन र चाहिँ म हजुरहरूलाई टाइगर लिली चाहिँ पछि बादमा भिडियो हजुरहरूलाई बनाउँछु। र अहिले चाहिँ यो एसियाटिक लिलीको मात्रै बल्ब हो यो। र बल्ब मैले यसरी ग्रो गरेर यहाँ नै यसरी हालेर चाहिँ एकदम डम्मै छोपी चाहिँ दिनु हुँदैन, बल्ब फेरि बिग्रिने पनि डर हुन्छ है। अलिकति बल्बलाई चाहिँ यस्तो टुसा चाहिँ देख्ने गरेर चाहिँ हामीले राख्नुपर्छ। यहाँ हेर्नुहोस् है, यसरी। अब यो टुसाबाट नै यो हाम्रो प्लान्टहरू तयारी हुन्छ है। यहाँ देख्नुहुँदैछ। अनि यो मैले जति पनि मेरो बल्बहरू थियो है, सबै नै निकालेर मैले यो पटमा सबै यहाँ ग्रो गरिसकेको छु। र पट निकाल्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, मेरो सानो सानो बेबी बल्बहरू पनि निस्क्यो है। अब अर्को यो साल त सायद यो फ्लावर हुँदैन, अर्को साल चाहिँ यसको फेरि पनि बल्बहरू ठुलो भएपछि चाहिँ फ्लावर पनि स्टार्ट हुन्छ। यो चाहिँ अहिले एकदमै बेबी बल्बहरू छ, योपालि हुनु अलिकति मुस्किल छ। र पनि यसलाई फेरि हामीले अर्को पटमा हामीले यसलाई ग्रो गऱ्यौँ भने फेरि हाम्रो नयाँ पट हुन्छ अनि बल्बहरू पनि धेरै मात्रामा हुन्छ। यहाँ देख्नुहुँदैछ हजुरहरूले, म चाहिँ यस्तो प्रकारले गर्छु, जुन चाहिँ न्यू न्यू बल्बहरू तयारी भएको हुन्छ त्यो बल्ब चाहिँ म एक्स्ट्रा उयसमा के अरे पटमा चाहिँ हालिराख्छु, किनभने फेरि त्यो हाम्रो पछि गएर यसबाट नै फेरि हाम्रो नयाँ नयाँ ठुल्ठुलो बल्बहरू हुन्छ अनि प्लान्ट पनि हाम्रो धेरै मात्रामा हुन्छ है। यो चाहिँ मेरो तिनवटा बल्ब चाहिँ मसिनो मसिनो बेबी बल्बहरू थियो, यो चाहिँ मैले एक्स्ट्रा यो अलग्गै पटमा चाहिँ हालेर राखेको छु। अनि जुन चाहिँ म्याच्योर्ड बल्बहरू छ त्यो म्याच्योर्ड बल्बहरू चाहिँ अर्कै पटमा चाहिँ हालेर चाहिँ यहाँ मैले ग्रो गरेको। र यस्तो प्रकारले तिनवटा मेरो यो बेबी बल्बहरू थियो है, यिनीहरूलाई मैले यहाँ सिफ्ट गरिसकेको छु, हेर्नुहोस् है। र मैले जति पनि बल्बहरू ग्रो गरेको थिएँ, यहाँ हेर्नुहोस्, यसरी टुसा चाहिँ देखाइदिनुपर्छ। यसरी टुसा देखाएपछि चाहिँ हाम्रो प्लान्ट त्यहीँबाट नै तयारी हुन्छ है। यहाँ चाहिँ मैले दुईवटा नै ग्रो गरेको छु, किनभने कोही बेला बुसी पनि बनाउनु पऱ्यो, कोही बेला एउटा स्टिकमा फ्लावरहरू धेरै हुँदैन है। यस कारणले एक दुईवटा पटमा चाहिँ मैले दुईवटा गरेर पनि हालेको छु, अरूमा चाहिँ मैले एक एकवटा गरेर नै हालेको छु प्रायः जस्तै। र हजुरहरूले पनि एसियाटिक लिलीको बल्ब ग्रो गर्नुभएको छैन भने यो टाइम चाहिँ ग्रो गर्ने टाइम भइसक्यो है। र यति नै थियो आजको भिडियो। हजुरहरूलाई यो एसियाटिक लिलीको बल्ब ग्रो गरेको भिडियो हजुरहरूलाई सेयर गर्न सकेँ। र हजुरहरूलाई आजको मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।